सन्धि रे फेरि।
हामी त सम्धि भनेर चिन्थ्यो नि त दाइ तपाईँलाई। त्यही भएर सो फाइनल्ली आज भेट हुन पाइयो, खुसी लाग्यो है।
मलाई त बहुत खुसी लाग्यो नि।
ल आउनु, आउनु।
I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job every day till your dreams fade away.
Nice performance.
Like a card, never change, play the game that we say. I need a break. I'm staying strong, need to move on to be what I want. I'll keep dreaming on. I'm staying strong, need to move on to be what I want. I'll keep dreaming on. I wanna be someone. I wanna be
hello and नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि एकदमै आरामै छु। सो गाइज, आज चाहिँ हाम्रो यात्रा हुँदैछ घान्द्रुकको गाइज। कस्तो हुन्छ त अब हेर्दै जाउँ। घान्द्रुक जाने चाहिँ प्लान सडनली भइसक्यो हाम्रो, जाँदैछौँ। जे भए पनि अब थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु तपाईँले है गाइज। अनि सो योभन्दा अगाडिको भिडियोलाई पनि तपाईँहरूले धेरै माया गरिदिनु होला गाइज, साथ सपोर्ट गरिदिनु होला। अझै यसरी नै अब कन्टिन्यू खालको चाहिँ भिडियो चाहिँ निरन्तरता दिनेवाला छु गाइज। जे हुन्छ राम्रोकै लागि होला होइन, भए पनि अब माया गरिदिन चाहिँ नभुलिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला, को कताबाट हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अब हामीले चाहिँ अब हाल्छौँ यहाँ पेट्रोल, पेट्रोल हालेर अनि जानुपर्छ गाइज है। हामी चाहिँ अहिले दुईजना मात्रै छौँ, उताबाट चाहिँ अनिल भाइ र चाहिँ एकजना मदन आउँदैछन्, मदन भाइ। अनि के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ अपडेट गराइराख्छु गाइज है। अनि पछाडि चाहिँ हाम्रो अहिले भन्नुपर्दा हामी यहाँ जिरो छौँ है त, जिरो। फाइनल्ली अहिले चाहिँ पेट्रोल पनि हालिसक्यौँ हामीले। अब बिस्तारै हामी लाग्दैछौँ। अहिले त्यो ठिक 4 बजिसकेको छ गाइज है। अनि अब के कस्तो हुन्छ अपडेट चाहिँ दिँदै गरौँला। अब हाम्रो राति चाहिँ बसाइ चाहिँ घान्द्रुकै हुने भयो होइन। अनि रमाइलो पनि गर्नुपर्छ गाइज। अब घुम्ने भनेको त्यस्तै हो, बेला र मौकाले चाहिँ अब घुम्नुपर्छ गाइज है। सो अलराइट गाइज, मेरो चाहिँ घान्द्रुक चाहिँ मेरो फर्स्ट टाइम हो, के कस्तो छ थाहा छैन होइन। अनि आज अब गएर घान्द्रुकको बसाइ कस्तो हुन्छ, के रहनेवाला छ, अब पहिलो अनुभव गरौँ गाइज है। अनि अब त्यहाँबाट अब सब अब यस्तो छ वेदर, देख्न सक्नुहुन्छ, पछाडिको केही पनि देखिरहेको छैन। उहाँको अझै क्लियर देख्यो भने भोलि बिहान चाहिँ भ्यू चाहिँ राम्रो देखिएला भन्ने चाहिँ आशा गर्छौँ है। अब त्योभन्दा बढी एक्सपेक्टेसन त केही पनि छैन, भए पनि अब के कस्तो हुन्छ गाइज, म तपाईँहरूलाई चाहिँ अपडेट गराउनेवाला छु र बाटोको गतिविधिहरू पनि तपाईँहरूलाई म अपडेट गराउनेवाला छु। अब यी चिसोले यी अब यस्तो भइसक्यो, अब लिप गार्ड लिन बिर्सिएछ होइन, सबै धुलोले यस्तो भइसक्यो। यो अब हेम्जाको बाटोमा चाहिँ अहिले कुदिरहेछौँ बिस्तारै स्लो मोसनमा गाइज। अब हेरौँ, अब भाइहरू पनि उताबाट बेनीबाट आउँदैछन् दुईजना, अनि मजा हुनेवाला छ आजको चाहिँ नाइट स्टे चाहिँ हाम्रो आज घान्द्रुकमा गाइज। अनि बाटोको अवस्था भन्नुपर्दा चाहिँ पहिला चाहिँ कस्तो थियो भने, हामी ठ्याक्कै दसैँतिर होला पहिलाको, योभन्दा अघिल्लो वर्षको। अनि छोट त्यो टाइममा चाहिँ अब नयाँ पुलदेखि माथि जानुपर्ने अलिकति चाहिँ पिच गरेको थियो। अब त्योभन्दा माथि चाहिँ हल्का अफरोडिङ नै थियो, बाइकलाई हल्का गाह्रो पर्ने खालकै थियो नि त। अनि सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ नौडाँडा आइपुग्नु थाल्यो। अनि केटाहरू पनि उताबाट आउँदैछन्। अब एकछिन यहाँ बसौँ, चिया बन्छ भने चिया, कफीहरू बन्यो भने कफीहरू, अनि खाएर एकछिनमा हिँड्छौँ अब हामी। तपाईँहरूलाई अगाडिहरूको पनि अब जाँदा जाँदा रात पर्छ होला, के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियो सहित प्रस्तुत गर्नेवाला छु। र माया र सपोर्ट गर्न चाहिँ गाइज नभुलौँ है, नभुलौँ। हाम्रो पनि अब जर्नी भइरहेको छ एकदम चकाचक धमाधम। अब भिडियोहरू बनाउने क्रम जारी चलिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ, ए यो त कस्तो चिल लाइफ होला भन्ने सोच्नुहुन्छ होला, तर त्योभन्दा फरक छ।
बुझ्नेलाई है, नबुझ्नेलाई त अब के भन्न सकिन्छ गाइज। अब हेरिदिनु होला, स्टे ट्युन गाइज है त। सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ बिस्तारै चियाहरू पियौँ, बस्यौँ, रमाइलो छ। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको चाहिँ उता धम्पुसको ठाउँ हो। धम्पुसको पनि राम्रो देखिरहेको छ भ्यूहरू। अहिले चाहिँ हामी 5 बजिसकेको छ र यात्रा पनि हाम्रो सुरु भइसकेको छ पोखरादेखि चाहिँ घान्द्रुकसम्म। जर्नी चाहिँ अब एकदम रमाइलो भएछ अहिलेसम्म चाहिँ। उहाँ गएपछि अब केटाहरूको जमघट भइसकेपछि चाहिँ अझै दामी हुनेवाला छ गाइज भिडियो चाहिँ। अझै पनि राम्रो राम्रो कन्टेन्टहरू लिएर तपाईँ माझ प्रस्तुत गर्नेछु गाइज। अब माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइज है। यसरी नै अब हाम्रो घान्द्रुकको जर्नीमा सँगसँगै रमाइलो होस्, तपाईँहरूलाई पनि इन्जोय होस्। अब त्यहाँ के के छ, कस्तो छ, म त्यो चाहिँ अपडेट गराइहाल्छु। सो अब चाहिँ हेरिदिन नभुलिदिनु होला गाइज। अब यसरी नै आउनेवाला छ दामी खालको भिडियो। ल जय नेपाल। So alright guys, finally हामी चाहिँ नयाँ पुल आइपुग्यौँ र हाम्रो दुईजना व्यक्तिहरूलाई हामीले फाइनल्ली भेटाइसक्यौँ। यहाँ बेनीबाट आउनुभएको थियो, हामी चाहिँ पोखराबाट आयो। अनि हामी फाइनल्ली नयाँ पुलमा चाहिँ भेट भयो र फेरि हाम्रो यात्रा चाहिँ फेरि सुरु हुन गइरहेको छ र म उहाँहरूलाई देखाउँछु। यहाँ छन् मदन अनि अनिल पौडेल, अनि यता हुनुहुन्छ हाम्रो भेना, अनि एउटा एनएस छ भने हामीसँग अर्को छ 220। अब हाम्रो फेरि पनि केही छिन ब्रेकपछि चाहिँ हाम्रो यात्रा सुरु हुन गयो गाइज। अब बाटोको के छ अवस्था हेरौँ। अब माथि गएपछि अवरुद्ध छ अरे, त्यो बाटोलाई फेरि हामीले फिसल्दै मिचल्दै अब गएर फेरि अगाडि बढ्नेवाला छौँ गाइज। ल अब हेर्नुपर्छ ब्लगमा, stay tune. So alright guys, अहिले चाहिँ हामी बिच बाटोतिर छौँ र जाँदा जाँदै गर्ने क्रममा चाहिँ हाम्रो रात पर्न सक्ला। अब के कस्तो छ अब बाटोको हेर्दा चाहिँ अहिले चाहिँ पिच पिच छ, माथि गएपछि चाहिँ अब अफरोडिङै होला सायद। अब अगाडि गाडी गएको हुनाले चाहिँ धुलो धुलो छ, अनि हाम्रो अब त्यस्तो सेफ्टी गियर्सहरू केही पनि छैन होइन, अब मास्कहरू केही पनि लगाएको छैन र गाडी अगाडि हिँडेको हुँदा हामी बिस्तारै बिस्तारै जाने क्रममै छौँ। अब के कस्तो हुन्छ, अब सकेसम्म त भिडियो कैद गर्न भेटाउँछु जस्तो लाग्छ होइन। यदि भेटाएन भने पनि ठिक छ, अब घान्द्रुककै जे जस्तो हुन्छ माहौलमा चाहिँ हामी भेट्नुपर्छ। सकेसम्म म भिडियो बनाउने कोसिस गर्छु है त गाइज।
ल भन भने।
सो अलराइट गाइज, अहिले चाहिँ हामी किम्चीदेखि चाहिँ माथि आइपुग्न थाल्यौँ र हल्का हल्का साँझ पनि परिसकेको छ। हामी माथि पुग्ने बेलासम्म चाहिँ टोटल्ली रात पर्छ होला गाइज है। अनि अगाडि चाहिँ गाडी हिँडेको हुँदा चाहिँ हामीलाई अति नै धुलो भयो। अनि बिस्तारै बिस्तारै हाम्रो यात्रालाई चाहिँ अगाडि बढाइरहेछौँ। ऊ त्यहाँ अरू पनि बाइकहरू आए, यस्तो भइसक्यो। ल हिँडौँ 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 गाइज, एउटा बाइक हिँडिसक्यो, अब हाम्रो पनि बिस्तारै हिँड्छ। यसलाई चाहिँ अब हामीले खास बस्ने रोक्ने क्रममा चाहिँ यसको बन्द गर्नुपर्छ कि यो चाबी अन भयो भने चाहिँ अलि निकै गाह्रो पर्ने अवस्था छ। हेरौँ guys, stay tune. Hello guys, अब चाहिँ हामी चाहिँ अब तल्लो रास्ता बन्द भएको हुनाले चाहिँ हामी माथिल्लो बाटो आइयो। अब देख्न सक्नुहुन्छ तल चाहिँ हल्का सानो सानो होइन ठुलै गाउँ देखिरहेको छ। हामी चाहिँ एकदम अहिले चाहिँ रात परेको हुँदा चाहिँ बाटो कता भनेर चिन्न सकेनौँ र माथि आइपुग्यो। अब सबैको सल्लाहले चाहिँ माथिबाट चाहिँ घुमेर जाने भन्ने कुरा चाहिँ भएको छ। अब हेरौँ कति टाइम लाग्छ त अब त्यो यो ठाउँमा पुग्नलाई। यो जहाँ देखिएको छ यो सानो सानो जे होस् घरहरू हो, अब त्यहाँ पुग्नलाई चाहिँ केही समय लाग्छ। अब त्यहाँ उज्यालो भएको हुनाले चाहिँ माथिबाट घुमेर जानु पर्दो रहेछ। अब के छ कस्तो छ, अब भिजिट गर्न आउने मान्छेहरूको पनि चाप नै एकदम बढिरहेको छ। देख्न सक्नुहुन्छ पछाडि लाइट झिलिलिलिलिली धुलो उस्तै है। ल अब उतै गएर भेटौँ ल, हाम्रो गेस्ट हाउसमा गएर भेट्नुपर्छ। अब केटाहरू ए जाडोले काटिएछन्।
जाडो छ बहुत।
ए धुलोले हेर्नु त, धुलोको कणहरू कस्तो देखिरहेछ त गाइज। आहा, धुलोको कण हो, यस्तो गरेपछि बल्ल दामी देखिँदैछ। ल अब हामी तल गएर भेट्नेछौँ है त।
ल आउनु आउनु, देखिन्छ आउनु। ए हाल्नु हाल्नु, कुनाको हाल्नु, कुनाको हाल्नु क्या। ठिक छ ठिक छ, नाइस पर्फर्मेन्स, वाउ। हुन्न हिँड्नु।
लाइट बोल है।
यति हेर्दा होइन।
सो लाइट गाइज, अब हामीले चाहिँ यो घान्द्रुक आउने क्रममा चाहिँ हामीले होटलहरू बुक गरेका थिएनौँ होइन। अब चाहिँ खोज्न पर्ने हुन्छ हामीले चाहिँ। अब यस्तो गल्लीहरूको बाटो चाहिँ हिँडिरहेछौँ अब हामी होइन। अब कति टाइम लाग्छ त अब गुरुङ कटेज। अब उहाँले अब बेला बेलामा टिकटकमा धेरै अपडेट गराएको हुँदा चाहिँ एकदम राम्रो देखिन्थ्यो। रियालिटी भर्सेस एक्सपेक्टेसन हो कि के के आदि भन्छ होइन। अब त्यसलाई चाहिँ हामीले त्यही कुराहरूलाई लिँदै हामी अगाडि बढिरहेछौँ। अब के कस्तो हुन्छ त। अब बाइक चाहिँ माथि पार्किङ भयो, अब सुरक्षित नै होला सायद, त्यस्तो नहोला। अब यस्तो टुरिज्म एरियामा चाहिँ त्यस्तो भयो भने गाउँलाई नै अलि समस्या पर्न सक्ला भन्ने कुराहरूले चाहिँ हामी बाटोमै छोडिदियौँ बाइक होइन। अब यस्तो छ, हामी यसरी हिँड्दैछौँ अब घान्द्रुकको बाटोमा। अब चारजना हो हामी, चारजनै छौँ अहिलेसम्म, कोही हराएकै छैनौँ हामी। चारजनै आउन सफल भयौँ हामी।
फाइनल्ली।
फाइनल्ली आइयो है। गीत गाउने हो र भो भो अर्का गाउँमा फेरि के होला कसो होला, नगाम गीत चाहिँ अहिले जति। उहु, बाटो त यस्तो छ, अब जति गाउनु पर्ने अब उतै गएर गाम्ला गाइज। के हो कता हो, मेसै छैन त बाटोको त। है यी टक्क यस्तो देखियो यी अहिले नाइट भ्यू हो यो। सो अलराइट गाइज है, अब फाइनल्ली हामी आइपुग्यौँ, सुतिरहेछौँ, देख्न सक्नुहुन्छ। रुम पनि ल्यायौँ, प्याकेज पुरै छ है। अनि सो अब आएर यस्तो थकाइ लाग्छ रातको समयमा। केटाहरू जल्दो बल्दो यी यसरी चाहिँ आफ्नो तरखर गर्दैछन्। अब फ्रेस हुने होला, बस्ने होला गाइज। अब घान्द्रुकको दृश्य त अहिले चाहिँ अवलोकन गर्न सकिएन। अब भोलि बिहान उठेर हामी चाहिँ अवलोकन गर्नेवाला छौँ गाइज। अब खानाहरू पनि खानु पर्यो अनि फ्रेस हुनु पर्यो, त्यस्तै छ। अब हामी होटल पनि बुक गरेर बसिसकेका छौँ अहिले है। अब रुम देख्न सक्नुहुन्छ, रुम भिजिट भनेको यही हो। यस। सो अलराइट गाइज, अहिले चाहिँ टक्क आइयो, नुहाइयो, बसियो होइन। अब टक्क फ्रेस भएर अब तल जानुपर्ने हुन्छ, एकछिन बस्नु पर्यो। के छ यहाँको माहौल, अब रमाइलो गर्नु पर्यो। अब नयाँ नयाँ ठाउँमा आइपुगेको छ होइन। टक्क अब नुहाएर फ्रेस भइसकेपछि त गाइज जे गर्दा पनि भयो। म चाहिँ लास्ट यो लङ यात्रा गरिसकेपछि चाहिँ जे होस् टक्क नुहाएर फ्रेस भयो भने आनन्द लाग्छ क्या। अनि केटाहरू सबै गइसके, अन्तिममा चाहिँ म बसिरहेको थिएँ। अब एक्लै आफ्नो तरिकाले जे गर्दा पनि भयो नि त होइन र, कि कसो हो। अनि चप्पल सप्पल लाह टक्क अहिले खाना खाइन्छ होला। अब कस्तो छ त भिडियोमा देखेको घान्द्रुक र आफूले देखेको आफ्नै आँखाले लाइभमा कस्तो छ त घान्द्रुक, अब हेरौँ गाइज। हलुङ्गो भयो यार टक्क। अब जे जस्तो छ गाइज, अब भोलि बिहानको चाहिँ भ्युज हेर्नु पर्यो अनि गाउँ हेर्नु पर्यो कस्तो छ। अब घान्द्रुक भनेको एक फेमस ठाउँ पनि हो, सबैजना घुम्न पनि आउनुहुँदो रहेछ। र हामीले जे होस् कस्तो थियो भनेपछि पोखराबाट आउने बेला चाहिँ हामीले होटल बुक गरेको थिएनौँ र यहाँ आएर गर्दाखेरि चाहिँ अलि समय केही समय लाग्यो होइन। त्यो भएर अब आउँदाखेरि चाहिँ बेलैमा आएर रुम बुक गरियो भने चाहिँ आफूलाई सहज हुँदो रहेछ। यहाँ आएर केही सोधखोज गर्दाखेरि अलिक केही टाइम लाग्यो गाइज। त्यो भएर आफूहरूले अरू जति पनि हुनुहुन्छ आउँदाखेरि चाहिँ टक्क रुम बुक गरेर आउनुभयो भने तपाईँहरूलाई सजिलो पर्छ है त। आफूले जे कुराहरू भोगिन्छ त्यो कुराहरू सेयर गर्न पाउँदाखेरि एकदम आनन्द लाग्छ गाइज है। अनि रेटहरू अरू ठाउँको भन्दा अलि एक्सपेन्सिभै छ। अब घुम्न हिँडिसकेपछि त अब आफूले त्यस्तो सोच त गर्नु भएन, भए पनि सोचमोच गरेर हिँड्दाखेरि राम्रो है। अनि सबै ठाउँ सस्तो पनि हुँदैन, महँगो पनि हुँदैन। र अब यहाँ चाहिँ के छ, अब नियमले होला सबै ठाउँमा, जे होस् राम्रै छ प्राइस होइन। सो त्यो भएर तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने आउनुहोस्, रमाइलो गर्नुहोस्। अहिलेसम्म हेर्दाको अनुसार चाहिँ राम्रै छ। अब भोलि चाहिँ हाम्रो कस्तो हुन्छ भिडियोहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला गाइज है। अब म खाना खान्छु, अहिलेलाई म खाना खान चाहन्छु गाइज है त।
हामी चितवनबाट।
सो अलराइट गाइज, आज चाहिँ मैले जे होस् मैले विशाल गौतम दाईबाट चाहिँ म तपाईँलाई देखाएको कि होइन। सो आज चाहिँ फाइनल्ली मैले हाम्रै पोखराकै यो क्षेत्रभित्र पर्ने चाहिँ घान्द्रुकमा अन्नपूर्ण कास्की जिल्लाभित्रमै पर्ने घान्द्रुकमा चाहिँ घान्द्रुकमा आज हाम्रो सम्धि दाई भने मैले सम्धिबाट परिचित भएको दाई।
कास्की जिल्ला भनौँ न, कास्की जिल्ला भनौँ, घान्द्रुकमा। सन्धि भन्दै सन्धि रे फेरि
हामी त सम्धि भनेर चिन्थ्यो नि त दाई तपाईँलाई, त्यही भएर सो फाइनल्ली आज भेट हुन पाइयो, खुसी लाग्यो है।
सम्धि नामबाट परिचित दाइलाई
मलाई त बहुत खुसी लाग्यो नि, चिन्यौ नि त अरे कि।
दाई चिन्नु ठुलो कुरा दाई होइन। यो चाहिँ अब म नि अब त्यस्तो ठुलो फेमस वाला युट्युबर त होइन, भए पनि सानो सानो भर्खरै इस्टाब्लिस गर्दैछु,
हो, चिनेकै हो कि हजुरहरूको मर्निङ वाकले गर्दा हामी पनि दौडियो दाइ। अनि
ए ए
बिगिनरै हो क्या दाइ म होइन। त्यही भएर अघि नै देखिरहेको थिएँ है, अनि हो कि होइन हल्का डाउट भयो र अहिले फेरि यसो आँट बढाएर तपाईँलाई बोलाएँ। परिचय पनि तपाईँको नाम के दाइ भन्नु त?
मेरो नाम चाहिँ वास्तवमा अनुप हो है, कसैले थाहा छैन होला नाम चाहिँ मेरो, त नाम चाहिँ अनुप हो मेरो।
हो तर तपाईँ चाहिँ बस्ने कता, चितवन कता,
सबैले भने सम्धि।
बस्ने हामी उता चितवन नारायणघाटै हो।
नारायणघाट कतातिर? त्यो जस मैले चाहिँ कस्तो भनेपछि बेल्छ ए नौ घरे हो, 12 घरे त मेरो दाइ बस्नुहुन्छ हिम्मत चोखाललाई चिन्नुहुन्न?
बेलचोक भने थाहा छ? बेलचोकबाट अलिकति माथि हो कि नौघरे भन्ने छ, 12 घरे त थाहा होला नि तिमीलाई। हो।
हिम्मत चोखाल हो। अनि यता आएर अर्को भट्टीहरू, विश्वास भट्टीहरू होइन, उहाँ जस ऊ विशाल दाईहरूसँग त चिन्नुहुँदो रहेछ, बस्नु पनि बस्नुभयो रहेछ। जस मैले चाहिँ त्यहाँबाट चाहिँ चिनेको थिएँ क्या दाइ तपाईँलाई।
ए हामी चाहिँ 12 घरे कट्नु पऱ्यो नि, तर 9 घरेपछि चाहिँ 12 घरे आउँछ कि त्यो ओर भन्छ छिमेकी नै हो फेरि हामी।
ए ठिक छ ठिक छ, हो ठिक छ ठिक छ दाइ, खुसी लाग्यो दाइ।
ल बहुत खुसी लाग्यो। ल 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 है, नि गर नि त है।
ल ल बोलाइयो दाइ, अब यस्तै हो रमाइलो।
ल ल ल ल ल हामी यसो ल।
ल दाइ है, ल इन्जोय गर्नु दाइ।